ल
हेलो, अब
hello everyone, welcome back to my new video. अनि आजको video is all about food hunt in Pimbal. So हामी चाहिँ अहिले पिम्बाल जाँदैछौँ। लाइक कति बज्यो? 6 बजे अहिले। एन्ड म, प्रसन्न र अंशकर चाहिँ यहाँ छ, अनि केशर चाहिँ आउँदैछ अहिले।
हेलो,
सो यतिखेर किन त दिउँसो किन नगए टाइपको भइरह्यो होला, because यो भिडियो चाहिँ लाइक चारजना चाहिँ अलिकति मेमोरी टाइपको नि बनाउनु लागिरहेको मैले, किनकि दिउँसो भ्याइरहेको हुँदैन, कहिले को भ्याउँदैन कहिले को भ्याउँदैन त।
प्रसन्न भने चाहिँ म है
यो जब गर्छ,
के गर्छ थाहा भएन।
यो काम होइन के गर्छ, कलेज सलेज जान्छ, केशर र म मात्रै भइरहेको हुन्छ अहिले चाहिँ फ्री दिउँसो।
कलेज काम, कलेज काम।
अनि अर्को प्रोजेक्टको पनि त्यो काम आज जान लाग्थ्यो, तर पानी पर्ला जस्तो भएर गएन। सो अहिले जाँदैछ Pimbal, we gonna meet you there.
पऱ्यो नि यार।
See you guys. कहाँ हो हामी? चौतरा, चौतरा, चौतरा।
Every ग्रुपमा एउटा चाहिँ हुन्छ जसले चाहिँ फेरि पर्खाएर राख्छ, त्यो केशर।
जहिले नि, जहिले नि आफ्नै प्लान होस् कि अरूको प्लान होस्, जसको प्लान होस्, त्यसकै काम भयो भने त्यही ढिला हुन्छ।
जहिले हो यार, यो त जहिलेको काम हो।
जहिले भने एभ्री टाइम म पनि पर्खिरहन्छु, वाक्क भएर ढिला निस्किन्थेँ, अहिले झन् छिटो निस्केको ढिला भइसक्यो भनेर त्यस्तै गरिरहेको छ कि।
अहिले त हामी त्यसले बोलाएको आधी घन्टापछि ढिला निस्क्यो नि, एक घन्टा लेट छिटो आइपुग्यो।
त्यही हो, गाह्रो छ केटाहरूलाई। ए we are in Pokhara हो,
भर्खर बाइक निकाल्न आयो होला त्यो।
उहाँ निस्क्यो भन्छ अरे।
निस्क्यो भन्दा भन्दै निस्किँदैन।
त्यो यस्तो हो क्या, त्यसले
अझ यसले के भने केशर आइसक्यो अरे चोकमा।
10 मिनट अगाडि
त्यो सुन्न के हुन्छ थाहा छ, त्यसले हामीलाई बोलाउँछ नि, त्यसले बोलाएको आधी घन्टा लेट आयो नि हामी एक घन्टा छिटो आइपुग्छौँ क्या।
हो यार, सही कुरा गरेँ
हुन त आयो।
ऊ आयो
भन्दा नै आइपुग्यो मुला।
बापले
के भयो यार साथी, के ए रे ए ल जहिले ढिलो भने जहिले एभ्री टाइम
कहिलेकाहीँ छिटो आइदियो ल।
होइन हल्का त्यो बाटो बिग्रेर हो क्या साथीहरू, यो टाइम लाग्यो ल
अब चाहिँ झन् सिधै त्यहीँ गएर भेट्छु म त पिम्बालमा
टाइम बिग्रेर।
जान्छु भाइ भ्लगमा।
ल आओस् के अरे हेर्छ कसले भ्लग?
ल पुग्यो अब चाहिँ भ्लग। कसले रे भाइ मा पखा हामीले हेर्छ नि को कसले।
चारजना भाइ
ल पुग्यो पिम्बालमा बल्ल बल्ल। मुला के हो क्वाच दिमाग नभए
पाटनमा आउनलाई अनि ग्वारको घुमाएर ल्याउँछ त, त्यहाँबाट आउनु मिल्दैन।
कहाँबाट आउँछ त मुला, जाम नभएछ।
अस्ति त होइन कहाँले
कत्रो ज्याङ्गो देखायो होला त तँलाई, कसलाई रे आफ्नो ज्यान
हिजो हामीले रिल हेरेको थियो त्यो,
जिम पो गरेर बल खाने
हिजो रिल हेरेको थियो त, त्यो पेट कसरी घटाउने सिकाइदिनु दाइ होला, यो उसमा बनाउने भने आउँदैन यो भने आयो त आज।
पोट्याटो क्र्याकर्स हामी यो खाँदैनौँ, के खाने हो हामी? खाने चाहिँ के हो? ए खाने चाहिँ के हो? ए खोइ कहाँ हो?
खाने
खाने चाहिँ के हो हामी?
मोमोसम्म ए होइन बर्गर बर्गर सेकुवा अनि खै के हुन्छ त्यहाँ गएर हेरौँ न अब।
मोमो रे
यसको यही हो, यही
ए हो, यही हो रे। के हो यो? 100 फुट रे, ठाउँै सानो रहेछ त ब्रो।
ठाउँ चाहिँ यस्तै हो, स्ट्रिट टाइप हो नि त।
जब अब
यस्तो गरिदिने हो, त्यो घर प्रोल लाउने हो।
खतरा रहेछ लाइटिङ त।
कस्तो घोच्या,
ए उचाना मुला
घोच्या।
मेरो त्यस्तो भएको भाइ।
यही एउटा हामी आएको
यही हो,
यही मात्र हो। म त पुरा स्ट्रिट भनेर थिएन, स्ट्रिट भनेर त पुरै बाटैभरि होला नि त भनेर। ए हजुर
यो हाम्रो बस्ने ठाउँ हो होइन, बसेर पनि हुन्छ। माथि चाहिँ टेबल टेबल
माथि छ हजुर। ए माथि पनि जाउँ न एकचोटि,
यहाँ चाहिँ पुरै बस्ने
अझ यहाँ चाहिँ बसेर अब कहिले बसेर खानु सक्नुहुन्छ होइन।
माथि पनि छ अरे। यहाँ रहेछ नि त हामी। ल
यस बारे
यो दामी छ त, खतरा ल,
खतरा छ गाइजहरू, एकचोटि आउनु होला हामी चाहिँ पिम्बालतिर बवाल छ फुडहरू नि। अब हामी चाहिँ खासमा टिकटकमा भिडियो देखेर आएको यहाँ होइन।
ठिकै रहेछ।
सो मैले चाहिँ के एक्सपेक्ट गरिरहेको थिएँ, हामी सबैले चाहिँ के एक्सपेक्ट गरिरहेको थियो भन्दाखेरि चाहिँ स्पेस चाहिँ सानो छ जस्तो लागेको थियो, तर उयो रियल सरप्राइज के यहाँ आएपछि चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ ए यस्तो सानो ठाउँ टाइपको भइरहेको थियो। अहिले चाहिँ ल अब माथि पनि छ भनेर भएपछि चाहिँ माथि आयौँ होइन। तल चाहिँ पुरै त्यो कार्पेटहरू टाइपको रहेछ पुरै बस्ने गरी, यहाँ चाहिँ अब टेबलहरू राखेको रहेछ। सो ठाउँ चाहिँ एकदमै बवाल लाग्यो मलाई चाहिँ होइन। खासमा आउने बेला मैले सोचेको थिएँ ठाउँ सानो हो केटाहरू कस्तो मान्छ जस्तो सोचिरहेको थिएँ, तर ठाउँ चाहिँ अर्को एक्स्ट्रा राखेको रहेछ। जे होस् राम्रो एकदम दामी होइन केटा है। अब त्यही हो।
सही हो, हो।
हो।
ए दुखी आत्मा।
म चाहिँ यो फुड हन्ट भनेको स्ट्रिटमा गएर हन्ट गर्ने भनेर आएको थिएँ, तर भिडियो पठाउँछु मैले पठाऊ
मैले त्यही सोचेको थिएँ कि स्ट्रिटवाला होला भनेर,
तैँले पठाएर भाइ अस्ति ग्रुपमा मैले पठाएको थिएँ नि, आज फेरि पठाएँ मैले केटाहरूलाई जम भनेर।
त हेर्दा टिकटकमा म प्रुफ देखाउँछु, टिकटकमा पठाएको भिडियो नहेरिकन पठाएको नि।
ल ल ल ल हो ल जस्तै हो होइन। अब
अब त्यही स्ट्रिटमा हन्ट गर्दै जाने होला, छुट्टै छुट्टै पसलमा भनेर।
हन्ट गर्दै जाने।
ठाउँ राम्रै रहेछ।
म चाहिँ सोचिरहेको थिएँ कि केटाहरूले यत्तिकै हावा भन्यो होइन, जम भन्यो केटाहरूले हेरे होला, म त हेर्दिनँ, बालै थिएन, म त पिम्बाल हो नि, ल ठाउँ स्ट्रिटवालै हुन्छ नि त, स्ट्रिटै हो भनेर सोचिरहेको थिएँ।
ठाउँ ठाउँमा
पुरो स्ट्रिटै खाँदै खाँदै जाने होला टाइपको भइरहेको थियो, स्टिक फुडहरू त्यस्तो भनेर। तर क्याफे नै रहेछ एक्चुली भन्नु पर्यो, तर टेबल चाहिँ च्याप च्याप रहेछ।
अन्डर कन्स्ट्रक्सन भयो नि राम्रै रहेछ।
छ्या,
यहाँ मैले जुत्तै
त्यो पुसैरहन्छ यार भन्नुपर्ने एकचोटि। सो त्यो हो, राम्रो रहेछ ठाउँ चाहिँ, अझ बनाएर बढाइरहेको रहेछ।
ठिक छ।
सो बिजनेस क्या बढिरहेछ नि नेपालमा क्याफेहरू। सो त्यही अब
तर मान्छेहरूले भन्दैन, तर बढिरहेको
मान्छेले भन्दैन बढिरहेको छ भित्रभित्रै, ट्याक्स हो कि के अझ। त्यही हो, फुड आएपछि हामी भेट्छौँ होला। त्यही हो, फुड मात्र होइन, अलिकति इन्टरटेनिङ केटाहरूसँग नि त्यो हुन्छ भनेर नि बनाइरहेको भ्लग।
धेरै पछि यसरी आएको हामी चाहिँ
धेरै पछि भेटायो यसरी चारैजना।
तिनजना चाहिँ भेटेको हामी चाहिँ, मेन चाहिँ यो हो।
मेरो भ्लगमा नि याद गरेर हो तपाईँहरूले होइन, कहिले यो मात्र हुन्थ्यो, यो मात्र, कहिले यो मात्र हुन्थ्यो, यो त फर्स्ट टाइम होला
कहाँ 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 बस्छ भाइ?
भ्लगमा भनेको यस्तो के खासमा तर म मात्र छ होइन भ्लग, यो र म मात्र पनि छ है, अनि हामी तिनैजनामा पनि छ होइन, योसँग मात्र पनि छैन, यो इन्भल्भ भएको पनि धेरै छैन कि।
हो त्यो यो
कति बिजी यार साथी तिमी, कति बिजी साथी तिमी,
लाइफले हान्यो यार।
अघि झन्डै गाडीले हान्यो, मुला लाइफले हान्यो।
केटाहरूमा घरि कुन बाटो यहाँ पिम्बा लाउनुलाई हामी उहाँ सात बाटो पुगेर पुरै राउन्ड पाटन पुरै राउन्ड हानेर
गल्तीबाट छिर्नु पर्ने है।
सुरुमा यो ग्वाच भएको, त्यसपछि यो
हिँडेर
बिग्रे मोबाइल तेरै हो
ग्वाच भएको
खासमा त्यो बागमती पुल छ नि, त्यो कोटेश्वर गएपछि त्यो पुल आउँछ नि, त्यहाँदेखि तलबाट सिधा हुँदै आउने है।
यहाँ यो
एकछिनमा हिँड्यो
हो।
हो म्याप हेर भनेर भनेको
धेरै हिँड्यो, तर त्यो जाममा धेरै पऱ्यो।
तँलाई म्याप हेर्नु आउँदैन?
म्याप म आउँछ, मैले डिभाइडर नदेखाएँ क्या त्यो, अब सिधै गयो भने जानु मिल्छ होला भनेर त
आँखा कहाँ थियो? आँखा कहाँ थियो त? त के
यो त पछाडि थियो भाइ, कहाँ
यो साइडमा कराएर त कुदा न कुदा कुदा न कुदा भन्थ्यो, यो
कसले
अफलाइन?
तैँले त्यसो डिभाइडर दिएनस् त्यहाँ
कुदाएको यता देखेन।
ए भाइ त्योभन्दा अगाडि भने हो र मैले डिभाइडरनिर भने होइन, मुला
त्यही त मैले डिभाइडर देखिनँ अनि अगाडि होला भनेर आएको के, अगाडि मिक्स होला भनेर।
डिभाइडर अगाडि नै भने मैले कुदा है कुदा भन्दै आइरहेको कि मुलाहरू।
ठिक छ आइयो होइन। अब त्यो
यो त जहाँ बसी लाइटिङै मिल्दैन यार, के भयो उता जा
गल्ती यसको है, यसको मोबाइलको म्याप घुमाउँछ, कस्तो म्याप मेनु नि बनायो भने
के घुमाउँछ अरे? सही रहेछ सबै, जे खायो नि 100 प्राइसै उयो अब के फिक्स
अहिले ऊ भाइले हेर नि के
मेन त बर्गर खानु पऱ्यो यार।
के अब के भन्नु खतरा हो। तपाईँहरू
यो बर्गर थियो गरिदिनु त दाइ,
यहाँको हामीले रिकमेन्ड गर्ने भनेको चाहिँ फोक्सो अनि पछि मसरुम हो है।
फोक्स नै हान्नुपर्छ यहाँबाट। तपाईँहरू मात्र होला यस्तो 100 गर्ने, 100मा गर्ने तपाईँहरू मात्र होला कि के अरू छैन होला?
हजुर हजुर, अरू छैन कोही।
मान्छेहरूले यस्तै खोज्छ नि त, सय सयमा होइन, यस्तो महँगो
हजुर, अहिले फेरि हाम्रो यहाँ सेलरो पनि भइसक्यो नि त, खोलेको धेरै भएको छैन अरे।
खोल्नु भएको चाहिँ कति भयो?
म पनि अब काम गरेको मतलब 2 हप्ता मात्रै भयो।
ए तपाईँले काम गर्नुभयो? म तपाईँ आफ्नै भन्नु थालेँ।
होइन होइन होइन, काम गर्न आएको म 2 हप्ता मात्र भयो होइन, खोलेको 6 महिना भयो।
ए ए 6 महिना चाहिँ वाइल्ड भइरहेछ बिजनेस।
हजुर, होला।
वाइल्ड भएर यहाँ
तपाईँलाई पनि थाहा हुन्छ नि अब कहाँ तपाईँ हो मेन झन् यताउता गरिराख्नु
हजुर, गरिन्छ आजकल मान्छे धेरै नै आउँछन् कि हजुर।
है, दिनमा झन्डै 100भन्दा बढी आउँछ होला।
हजुर, अब मान्छे एक घन्टा कुरेर भए नि खाना आउँछन् कि मान्छेहरू।
अहिले रिभ्यू दिन्छु, अहिले रिभ्यू दिन्छु।
के अरे के अरे के
केही न
त फोक्सो चाहिँ आयो होइन, यस्तो देखिरहेको छ। फोक्सो फ्राई एन्ड के हो यो लाफिङ, टाइम लाग्छ होला उनलाई अब अझै भनेको छ।
लाफिङ
दामी यार, अति दामी। यो फोक्सो है बबाल
होस् बोलेर टाइम वेस्ट नगर।
खाना खा खाएको थिएन मलाई वाक्क लाग्छ। सो फोक्सो फ्राई चाहिँ मलाई मिठो लाग्यो, अलिक गिलो गिलो रहेछ एन्ड टेस्ट पनि दामी छ।
मिठो मिठो मिठो
त्यही हो, तर फोक्सो चाहिँ अलिक महँगो भयो जस्तो लाग्यो।
के को बोक्छु
100 रुपियाँमा यति दियो।
अनि लाफिङ नि
राम्रो नि अति बाबाल भयो।
बवाल छ। अजिना चाहिँ हाल्दैछ डेन्जर, अजिना मोटर
भाइबाट हान्छ
पाका पाका। यो त उस जस्तो छ कि त्यो गोकर्ण के अरे अस्ति खायो कि गोकर्ण?
के फेमस लाग्छ
फेमस लाफिङ लाफिङ
लास्ट
लास्ट
लाफिङ लाफिङ खाएको त्यस्तै है,
हो। यो चाँडो एकै ठाउँमा राख्दा यो अल्छी हुन्छ।
ठ्याक्क के थियो गोकर्णको त्यो लाफिङ हाउसको जस्तो रहेछ ठ्याक्क। ए उयो छ है, सिङ्गा छ केटा,
ओइ केटा
बर्गर।
यहाँ सिङ्गा छ बिचमा फेरि।
केटा, ओइ 100को सेकुवा यति भयो भने यति 100को सेकुवा भने घाटा लाग्यो
ए भाइ, त्योभन्दा बेटर छ त्योभन्दा बेटर छ।
ए यति
के भने?
100को सेकुवा
खै
यो त के मुला 200 तिरेर खाने भयो त्यही त।
योभन्दा बढी आउँछ। एक झिर्नु छ
यो चाहिँ के भन्ने अब, स्क्याम भन्ने। ठिकै छ त प्राइस अनुसार अब खै के हो
कहाँ
बर्गर कसरी
यो, धेरै कम हुने यो त। ल हेर्नु न, 4 कति पिस, 1 2 3 4 5 6 7 पिस के ल। त्यो नि 7 पिस त मुला भूतलाई दिन्छ भन्थ्यो
हजुर।
म भूतको पिस खाइदिएँ त।
हो भने पहिला भूतले खान्छ खा, 6 पिस अब म खान्छु ल।
ओ
अब सक्यो सेकुवा त। मुला के हो अलिकति भएन यो चाहिँ। ठिकै छ तर 100 रुपियाँमा अब यसो हो नि त, अरू अरूको मार्जिन खाने यसरी हो नि त, नेपालमा बिजनेस यसरी चल्छ।
ए
ल अब बर्गर खाइदिउँ। को खाने बर्गर खाँदा पहिला? कुनै चिकन बर्गर हो नि त्यो, यसको चाहिँ चिकन, हाम्रो चाहिँ buff.
चिकन बर्गर
Chicken peri peri.
Yes, big bite. How is it bro?
ठिक छ, एभरेज टेस्ट हो तर बवाल छ।
मिठो मिठो मिठो। ल खा त, खाइदियो बाबु,
औ खाइदियो, बबाल बबाल।
भिडियोको लागि चाहिँ बवाल छ है।
खाऊ खाऊ खाऊ, छिटो खाऊ।
बवाल खै खा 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 भाइ,
टिस्यु नि खाला है साथी।
पक्क पक्क यसले बनाउँछ है मलाई पक्कै नखाए।
कसो? नाइस नाइस। तेरो टर्न ल,
अब मलाई खाएको रेकर्ड नगर्ने यार।
पक्कै भाइ पक्कै त्यो कराइ नै
खाने छिटो। ल ल ल ल, के आयो फेरि? मसरुम मसरुम अचार, मसरुम फ्राई एन्ड मोमो। नाम खान्छ
अब रेकर्ड
धेरै नखानु साथी, कति हन्त्यो ल, खाना नि आउँदैन ल। मोमो नि आयो।
ए झोल मोमो है।
मस्त ल साथी, के छ त?
पक्कै भिडियो बनाउनु
ए के खायो हेर्नुमा त कस्तो छ 100 रुपिसको बर्गर। एभरेज ठ्याक्क अब 100 रुपियाँ हो भने प्राइस पनि ठिकै छ त, यतिको त दामी छ, दामी छ। अब मसरुमहरू पनि ट्राई गर्नु एक एक पिस। यता देखा, यता टिस्युले त बढ्यो। मसरुम फ्राई हेर्दा चाहिँ खतरा देखिरहेको छ, देखिरहेको छ। ओहो। कस्तो
ठिक छ।
मसरुम फ्राई चाहिँ दामी छ, क्वान्टिटी पनि ठिकै छ मसरुम फ्राई चाहिँ। किनकि मसरुम फ्राई त एक्सपेन्सिभै हुन्छ नि त मसरुम त।
60 रुपियाँको 1 किलो।
मसरुम कहाँ मसरुम 60 रुपियाँ किलो हो?
मेरो भिडियो
मुला कहाँ जङ्गलको टिपेर आउँछ कि कहाँ मुला?
खै थाहा भएन मलाई।
200-300 लिन्छ किलोको।
त्यही हो, अलि महँगै छ।
मसरुम फ्राई दामी छ। मोमो पनि ट्राई गर्ने एक पिस होला।
610। ल
साथीलाई खानु मन लागिसक्यो होला।
मैले
सब साथीलाई 100को मोमो त अब अन एभरेज नै होला। उयो झोल त लिपिक्कै छ
मलाई मोमोबाट चाहिँ अलि धेरै आश छ।
पक्न यार भिडियो लागि
भिडियो बना त, भिडियो देखाउनु नि सक्यो।
होला यार मोमो त छ्या।
हो तन तन भन्नु।
मौसमको भिडियो बनाउनु नि त
अन एन्ड एभरेज दामी छ,
छैन त स्याप भएर।
राम्रै छ। अनि त्यही हो, भुइँ आइरह्यो होला क्यामेरामा, हुकान त न यार साथी त्यस्तो।
त्यही भएर झुन्दै तान्नु हिजो त्यत्रो नाम पुगेन त कसले मगायो हुँदा तिमीलाई के खानु
खै बिस्तारै बोल, युट्युब हो क्या? होइन नहोला, खाँदैछौ, दामी भइरहेको मिठो छ।
पुरा झ्याप भातमा खाँदैछु भनेर
सेकुवा खाने मलाई झ्याप भएको फिल भयो क्या। अन एन्ड एभरेज दामी छ, आउनु होला खानु होला पिम्बामा। गुगलमा पनि लोकेसन छ मजाले। अनि एभ्रिथिङ इन 100।
सब दामा
ए तेरा युट्युब हो कि?
रिभ्यू दिएन, पासपोर्ट साइज फोटो खिच्यो भने क्या रिभ्यू दियो भने
यति
ब्रोसेट भुजियासँग खान पाउँछ पर्छ।
दामी भएर चाहिँ फेरि एक बाइट हान्ने अनि ल।
कट हान्ने भयो त यहाँ एक बाइट हान्यो। मासु चाहिँ लास्टै सानो रहेछ बर्गरमा।
बन्नी नर्मलवाला रहेछ।
मिठो यहाँ म खाँदैछु अझै। मसरुम होइन यो, क्या क्रन्ची छ क्या मसरुम चाहिँ। मसरुम नखाने मान्छेले नि यहाँ आएर मसरुम टेस्ट गर्यो भने चाहिँ
मसरुम भन्दा पनि बाहिरको यो चाहिँ फिलिङ चाहिँ राम्रो छ कि। मसरुम त यत्तिकै मिठो होइन, अनि फिलिङ्समा अलिक मजाले फिलिङ गर्नुभएको छ नि, क्रन्ची भएको छ कि, त्यसले टेस्ट क्या डिफ्रेन्ट आएको छ नि।
गाइज हेर्नु त यहाँ त बर्गरमा नि एक्स्ट्रा उयो लागिसक्यो है यहाँ। अचार तिम्रो हटा न,
टमाटरको छ कि गोर्डा ए अचार चाहिँ, अनि त्यसले चाहिँ टेस्ट दिइरहेको छ।
त्यो हटा न दाइ।
दामी छ बर्गर पनि, ठिकै दामी त के भन्नु।
ओके अलराइट गाइज, हामी चाहिँ अब यहाँ पाटनमा आएको छौँ होइन। केटाहरू चिया खाँदैछ। ओ म पनि चिया खाँदैछु होइन, मसला टी हो, बवाल छ चिया पनि। तर पाटनमा बेलुका हिँड्दाखेरि भाइब चाहिँ छुट्टै आउँछ क्या, टक्क त्यहाँ टन्नै खाएर आउने होइन, यहाँ मस्त घुम्ने। सो त्यही नै हो, चिल छ यहाँ चाहिँ, पाटन चाहिँ चिल छ क्या। बेलुका आउँदाखेरि अहिले कति बजी केटा, 8 बजीतिर होला, 8 बजी आउँदाखेरि ठिक्क हुन्छ ल, मस्त पाराले चिल हुन्छ। फोटो भिडियोहरू खिच्ने हो।
त्यही हो अब
सर चाहिँ हल्का यहाँ पेट दुखिरहेको अरे सरको खाएर धेरै होइन,
maybe this will be the ending of video होइन, यही हुन्छ होला एन्डिङ।
त्यही नै हो ल।
त्यही अब यो प्लान पनि ऱ्यान्डम थियो, यत्तिकै प्लान गरेर होइन, सो टाक्टो टाक्टो अब मेमोरी पनि हुन्छ भनेर बनायो भ्लग। सो होप राम्रै भयो होला। तर ठाउँ राम्रो छ, अब 100 रुपिसमा everything whatever you think हुन्छ नि, फास्ट फुड सब पाइरहेको छ नि त। मेबी धेरै छैन क्वान्टिटी, त्यस्तो दामी मिठो पनि छैन होला, तर 100मा त्यतिको पाउनु भने धेरै राम्रो।
एभरेज होइन मिठो
न्यू बिगिनिङ, तिनीहरूको लागि न्यू बिगिनिङ हो नि त यो बिजनेसको लागि पनि। सो नयाँ मोडल रहेछ भनौँ न, अन्डर 100 सबै। त्यही हो, तपाईँहरू आउनु मन छ भने आउनु होला, लोकेसन गुगल म्याप पनि इजिली पाउनुहुन्छ। सो त्यही हो।
सो त्यही नै हो ल guys, thank you for the watching, do not forget to like comment subscribe होइन। ल सो तपाईँहरूले त मलाई त चिनिरहनु भएको होला, अब मैले इन्ट्रोड्युस गर्नुपर्ने जरुरत छैन जस्तो लाग्यो। सो त्यही नै हो ल, भाइ केसर हाम्रो केसर मुस्याङ गयो त ल। Thank you for the watching guys, ल केटा हो ल,
See you in the next vlog. अनि
ल बाई गाइज।
नेपाली
के नेपाली
रेकर्ड नभएर।